समाचारपाटी.com, सूचना प्रबाहको बलियो आधार।
दुई दशक अघिसम्म पोखरेली रङ्गकर्मीहरू जिउँदो जाग्दो रूपमा सक्रिय भएका थिए। सरुभक्त प्रकट पङ्गेनी, शिव, प्रमिला तुलाचन्ददेखि प्रकाश घिमिरे, अनुप बराल, माओत्से गुरुङ, विष्णु गौतम जस्ता प्रतिभाहरू पोखराकै रङ्गमञ्चका उत्पादनहरू हुन्। त्यो समय नाट्य समूहहरूले नाटक त तयार पार्थे, तर नाटक घर नहुँदा सहरको कुनै भाँडोको हलमा मञ्चन गर्नुपर्ने अवस्था थियो। अहिलेसम्म पनि पोखरामा नाटक घर छैन। यही रिक्तता मेटाउन पोखराको युथ क्रिएसन थिएटरले अहिले नाटकघर निर्माण गरिरहेको छ। 2069 चैतमा गठन भएको युथ क्रिएसनले त्यसपछि केही नाटक तयार पारेर देखायो पनि, तर हलमा महँगो भाडा तिरेर धान्नै मुस्किल भएपछि नाटकघर नबनाई नहुने निष्कर्षमा पुगेको समूहका अध्यक्ष कपिल शर्मा बताउँछन्। यत्रो पर्यटकीय सहरमा एउटा नाटकघर नहुनु चाहिँ दुर्भाग्य नै हो भन्ने सोचेर हामीले अगुवाई गरेका हौँ, उनले भने। 2071 सालमा 10 वर्षका लागि लिजमा लिएको जग्गामा समूहले नाटकघर धमाधम बनाउँदैछ। ब्लक उठाउने काम भइसक्यो, अब छाना छाउनी, प्लाई, साउन्ड र लाइट, प्राविधिक कक्ष लगायतको काम बाँकी रहेको कपिलले बताएका छन्। नाटकघर निर्माणको विशेषता छ। अहिलेसम्म सहयोगी र दाताहरूबाट पैसा उठाएरै ब्लक उठाइएको छ। त्यसमा पनि फेसबुक र ट्विटर मार्फत सहयोग आह्वान गरेकै आधारमा पैसा सङ्कलन भइरहेको छ। यसरी नाटकघर बनाउन सहयोग जुटाउनुको कारण के हो? पहिलो कुरा त हाम्रो प्रयासबाट मात्र सम्भव नभएर सहयोग माग्नु परेको हो, कपिलले भन्छन्। अर्को कुरा, सबैसँग सहयोग उठाएर बनाइयो भने नाटकघरको सबैलाई उत्तिकै माया हुन्छ। नाटकघर बनाउन सुरुमा रङ्गकर्मी युवाहरूबाटै मासिक 2-4 हजार रुपैयाँ जम्मा पार्ने काम नभएको होइन, तर त्यो पर्याप्त नभएपछि सहयोग जुटाउने अभियान थालिएको हो। यस क्रममा अहिलेसम्म करिब 11 लाख रुपैयाँ सङ्कलन भएको छ। खर्च भने 15 लाखको हाराहारीमा भइसकेको छ। धेरैले नगद सहयोग गरेका छन् भने कतिपय पोखरेलीले सिमेन्ट जस्ता जिन्सी सामान पनि उपलब्ध गराएका छन्। देशका विभिन्न ठाउँमा साथै विदेशमा छरिएर रहेका नेपालीहरूले पनि आर्थिक सहयोग पठाइरहेका छन्। कुनै समय नाट्य क्षेत्रमा राम्रो पहिचान बनाएको पोखरा एक दशक यता निष्क्रिय जस्तै रहनुमा नाटक घरकै अभावलाई कारक मान्छन् कपिल। पर्यटकीय सहरको त्यो सांस्कृतिक पाटो बिउताउन युवा रङ्गकर्मीहरूले सामूहिक प्रयास गरेको उनको भनाइ छ। सहयोगी र शुभेच्छुकहरूकै साथबाट उभिँदै गरेको नाटकघरको बाँकी रहेको निर्माण कार्यमा पनि दाताहरूको साथको पर्खाइरहेको छ। अहिलेसम्म भेटेरै व्यक्तिगत र संस्थागत रूपमा सहयोग नमागेको थिएटरले अब भने सरकारी र गैर सरकारी निकाय गुहार्ने भएको छ। ब्लक राखेर यत्तिको उभ्याइयो, अब तपाईँहरू यसमा के सहयोग गर्न सक्नुहुन्छ भनेर नगरपालिका, जेबिस, पर्यटन बोर्ड, उद्योगी व्यवसायीहरू कहाँ जाने विचार गरेका छौँ, युथ क्रिएसनका कपिलले योजना सुनाए। पहिले जम्मा 20 लाख रुपैयाँमा नाटकघर तयार पार्ने सोचमा काम थाले पनि भूकम्प र त्यसपछिको नाकाबन्दीले लागत बढेको रङ्गकर्मीहरूको भनाइरहेको छ। नाटकघर बनिसकेपछि नाटकलाई व्यावसायिक बनाउँदै कलाकारलाई पनि गुजारा चलाउने स्थितिमा पुर्याउने सपना छ। भविष्यमा स्तरीय कलाकार उत्पादनका लागि एकाडेमीकै स्वरूपमा लैजाने सोच भए पनि सुरुवाती चरणमा कार्यशाला चलाउने, नियमित नाटक देखाउने र काठमाडौँमा राम्रो चलेका नाटकहरू ल्याएर मञ्चन गर्ने सम्मको योजना रहेको छ। पोखरामा पहिले धेरै नाट्य समूह थिए, तीमध्ये पछिल्लो समय धेरै निष्क्रिय रहेका छन्।
नाटक गतिविधि सुस्ताउँदै जाँदा पुराना रङ्गकर्मीहरू लाखा पाखा लागेर वैकल्पिक पेसा व्यवसाय अपनाउन बाध्य भए। पछिल्लो समय युथ क्रिएसनसँगै पञ्चामृत समूह पनि जुर्मुराउँदैछ। युथ क्रिएसन थिएटर हालै युवा सृजनशील नाटकघरको नामबाट समाज कल्याण परिषद पनि दर्ता भएको छ। पुराना र नयाँ पुस्ता सबैलाई समेटेर एउटा नयाँ नाटक गरौँ भन्ने चाहना हो। त्यसले मेसेज पनि राम्रो जान्थ्यो। पहिले एक समय नाटक गरेर अहिले आआफ्नै व्यवसाय गरेर बसेका पुरानालाई नाटकमै फर्काउन सकियो भने केही न केही होला भन्ने लागेको छ। उहाँहरूको सिप र कला हामीले जान्ने मौका पाउने थियौँ, कसरी काम गर्ने आइडिया पाइन्थ्यो। नाटकघर फागुनमा तयार पारिसक्ने लक्ष्यका साथ काम भइरहेको छ। सोचे अनुसार काम भए मार्च 27 तारिकमा विश्व रङ्गमञ्च दिवसको अवसर पारी नाटकघरको उद्घाटन गर्ने सोच रहेको छ। उद्घाटनको नाटक पनि विशेष नै गर्ने सोच राखिएको छ। पोखराका पुराना र नयाँ पुस्ताका रङ्गकर्मीलाई समेटेर नयाँ नाटक गरौँ भन्ने चाहना हो। त्यसले मेसेज त राम्रो जान्थ्यो नै, हामीले पनि उहाँहरूको सिप र कला जान्ने मौका पाउँथ्यौँ। नयाँ रङ्गकर्मीहरूको संयुक्त स्वर रहेको छ।